सेवा नमस्कार, welcome back to my channel. अनि दिदीलाई पनि welcome.
Hello.
हामी चाहिँ आज घुम्न जाँदैछौँ निकै टाढै होइन। अनि त्यसपछि हामी चाहिँ यहाँनिर गाडी वेट गरिरहेका छौँ सातो बाटोमा। हाम्रो यात्रा चाहिँ अब यहाँ सातो बाटोदेखिको सुरु हुनेछ। साथीहरू हाम्रो भ्लग हेर्दै आउनु होला, कस्तो छ ठाउँ देखाउँदै जाँदैछौँ होइन।
ठाउँ यो होला,
हाम्रो गाडी चाहिँ ऊ त्यहाँ हामीलाई लिनको लागि आइसकेको छ। यही होला, ब्याक गर्छ होइन त,
यही हो। यता ब्याक गर्नु हो, यताबाट जाने त हो नि।
यही हो हाम्रो गाडी चाहिँ।
भिडियो हो लिने हो।
गाडीको सिट त बब्बल हुने रहेछ त हौ।
यहाँ हजुर यो पर्दैन।
अनि अब
यहाँ झन् पछाडि नबस्ने भनेको त मुडे जाने छुट्टी नै।
तातो पानी यता, तर हामी टेक्सीमा अब सबैभन्दा लास्टमा बसेको छौँ हामी चाहिँ।
लास्टमा फोटो पाएन है यसपालि त
त्यो भएकोले यता हामीलाई चाहिँ गाडी लागेर पनि
लागेन।
एक फतुन गएर पनि होइन।
त्यस्तै हो
दिदी चाहिँ होसमा आइसक्नु भएको छ, मैले चाहिँ कागती चबाइसकेको छु साथीहरू। अनि हामी चाहिँ सबैभन्दा लास्टमा बसेको, अब के गर्नु, यस्तै छ हाम्रो यात्रा।
यात्रा।
अब
यो बल्ल साइड लिएर गएको पहिला पुग्नु साइड लिएर गएको त्यो लाइसेन्स भनेको
कस्तो के हुँदै जान्छ, अब त अलिक एकचोटि खेलिसकेपछि फ्रेस त हुन्छ। मुडे भन्ने ठाउँ चाहिँ हामी आइसकेको छौँ। अब कस्तो कालो देखेको
उज्यालो दिउँसोपछि
मुडेको खाना, चिसो चिसो छ, धेरै चिसो छ। चिसोमा चाहिँ अब हामी तातो तातो माम खाँदैछौँ यहाँनिर।
माम खाने
मुडेको छुर्पी यो चाहिँ यसरी सुकाइराखेको हुन्छ। यो यस्तै सुकाउने हो दाइ यसको
सुकाउने।
साह्रो हुन्छ नि पछि यसरी यो यस्तो हुन्छ है, पहिला नरम हुन्छ पछि साह्रो
हो।
यो सुकाएपछि यस्तो हुन्छ।
हुने है यो।
यो चाहिँ नरम पछि टेक्यो
हामी फर्किँदा लाग्छौँ,
कति
फर्किँदा लाने हो।
फर्किँदा लाग्ने हो। अब
उसमा पनि पाउँछ कालिम्पोङमा, के अरे उता सैलुङमा पनि पाउँछ, तर हामी त्यहाँ होटेलमा छिर्दैन है, यस्तो होटेलतिर बेसी जाँदैन भन्छ।
पाउँछ, ठिकै छ। मुडे डाँडा, यो मुडेको आलु मुडेको आलु भन्दै बेच्छ नि। हामी त्यही ठाउँमा छौँ। एकदमै चिसो रहेछ, घाम लागिरहेछ भए पनि एकदमै चिसो छ साथीहरू।
हल्लाएर हामी हल्लाएको चाहिँ देखाउन त
के भयो त, बाटो चाहिँ डेन्जर छ कि साथीहरू यहाँ सैलुङ पुग्ने बेलामा चाहिँ। अनि अब अगाडिको क्याप्चर गर्न सकेन हामीलाई हेर्नु ल यहाँनिर हामी।
मादल भन्छ बेसी है पानी परेको बाटो। तलको बाटो अलि अप्ठ्यारै छ यो। हामी चाहिँ अस्ति जाँदाखेरि यताबाट गएको, आउँदा उता आउँदा
ओहो क्यामेरा झन्डै गयो त यहाँ।
क्यामेरा स्यामेरा झन्डै सैलुङमा सहित हुन्थ्यो। बाटो बनाउँदै रहेछ त।
यो बाटो कहिले चाहिँ बन्छ?
होइन उफ्रेको हेर्नु न।
बन्नु चाहिँ बन्छ, धेरै वर्ष लाग्छ यो बाटो बन्नुको लागि कि। यस्तो छ कि मजाले देखाउँथेँ म अगाडि बसेको भएदेखि, तर हामी त यस्तो फेरि यहाँ ब्ल्याक सिसा के केही पनि नदेख्ने हो। हाम्रो प्लान है दिदी, के भयो? केही छैन, तपाईँहरूलाई म सैलुङ पुगेर सैलुङको डाँडा मजाले देखाउँछु। यस्तो बाटो यहीँको होला दिदी, हामीले टिकटकमा देखेको यो बाटो है। अब के गर्नु, हामी साइडको मात्रै देखाउँछौँ नि साथीहरू। गाडी त अगाडि नाच्दै हिँडिरहेको छ, माथिबाट मान्छे हिँड्छ नि हो त्यस्तै।
त्यस्तै अगाडि यहाँ त जहिले पनि यस्तै हुन्छ। हामी आउँदा पनि यहाँ चाहिँ यस्तै थियो कि यहाँ। यहाँ चाहिँ बाटो
तपाईँ आउँदा पनि त्यस्तै भनेपछि यो बाटो कहिले चाहिँ बन्ने त?
बाटो यहाँ चाहिँ यस्तै थियो।
तपाईँ आउनुभएको पोहोर कि गयो दिदी? फाइनली साथीहरू हामी चाहिँ यहाँ के अरे सैलुङ आइपुगिसक्यौँ। यहाँसम्म मात्रै गाडी आउँदो रहेछ, हाम्रो गाडी यहाँ हो। हामी चाहिँ यहाँ राखेर अब यो उकालो हिँड्नुपर्ने रहेछ। अनि जाम जाम बाटोहरू चाहिँ यहाँ एकदम यस्तो यस्तो हल्लिँदै आइपुग्यौँ हामी चाहिँ। अब यो चाहिँ हाम्रो टिमहरू हो। अनि यहाँदेखि उकालो जानको लागि आधी घन्टा लाग्छ भनेर भन्नुभएको छ। अब कति के लाग्छ होइन, हामीलाई चाहिँ 2 घन्टामा चाहिँ टक्राके हामी यहाँ तल झरी पुग्नुपर्ने छ साथीहरू।
हेलो हेलो गाइस, हामी आइपुग्यो सैलुङ।
यता हाम्रो उमा दिदी पनि भिडियो गर्दै हिँडिराख्नु भएको छ। अब यहाँ आयो फर्स्ट गेट। मलाई कस्तो देखेको,
किन राम्रो रहेछ त, ब्युटिफुल।
ल है ल है।
टिकटकको बनाउँदै जानुपर्छ त।
अँ भने
फर्स्ट गेट यहाँदेखिको यहाँ छ,
चिया पसल पनि रहेछ त अहिले त यहाँ
चिया पसल छ त, चिया मिठो पाउँछ यहाँ।
है।
मिठो पाउँछ।
पहिला त थिएन त नि
छुर्पी पनि रहेछ।
एकदम मिठो छुर्पी भर्खर नरम।
यो छुर्पी चाहिँ किन यसरी राख्नुहुन्छ हौ तपाईँहरू?
यो मैले लाग्नलाई।
राख्ने यसरी हो।
हो,
हजुर
कसरी छ अरे यो छुर्पी अहिले?
250 रुपियाँ।
अनि यसमा झिङ्गा बसेको हुँदैन?
महँगो भएन?
झिङ्गा यहाँ आउँदै आउँदैन, एउटै झिङ्गा देख्नु भएको छ कतै देखाउनु त।
अँ छैन,
250 त महँगो भएन भनेर ल जाऊँ पहिला माथि जाऊँ अनि त्यसपछि
हजुर अलिकति यस्तै हो, यो ठुलो पनि
फर्किँदा
मिलाएर दिनु भइहाल्छ नि चेलीबेटीलाई।
छ।
हेट तेरिका
बिहार नि आउनुहोस् न अहिले।
बाटो यही।
सुरु गेट प्रवेश गरिसकेको छौँ। यहाँदेखि अब उकालै उकालो हेरौँ है हामी साथीहरू।
कति बजी हामीले यहाँ? 25 भयो है, 11:25।
25 ठिकै छ।
बुढिया मात्रै
अँ आमा झन् कस्तो खतराले।
हाम्रो ब्रदर हुनुहुन्छ पछाडि।
हजुर ल है, मेरोतिर पनि आउनु होला।
है हामी पनि
यस्तो दामी ठाउँ छ साथीहरू, यो सैलुङ भन्ने ठाउँ को को आउनु भएको छ, को को आउनु भएको छैन कमेन्ट गर्नुहोस्। यदि आउनु भएको पुरा आँखा चाहिँ उता माथिको डाँडामा अनि यहाँबाट झरी झरी गयो नि त।
हामी चाहिँ यता यो उता यता पुगेछ। हाम्रो ससुरा चाहिँ यस्तो तल गएर उता यता छेउबाट हिँडेछ क्या। कसको यो
अनि यदि तपाईँहरू सैलुङ आइपुग्नु भएको छैन भने मेरो भ्लग हेरेर पुरै घुम्नु आउनु।
ज्याकेट पनि छोडेर गएछ, बिर्सेछ होइन यहाँ। ऊ हेर्नु त ज्याकेट छोडेर गएछ।
कसको ज्याकेट छोडेछ यहाँनिर? मेरो भ्लग हेरेर इन्जोय गर्नुहोला। हामी अझै माथि सैलुङ डाँडाको कति डाँडा भयो दिदी? कति डाँडा?
100वटा थुन्का, अँ त्यो 100वटा डाँडा काटेर त्यहाँ माथि
100वटा थुङ्गा, 100वटा थुङ्गा डाँडै डाँडा भएकोमा पनि पुग्नेछौँ। अनि यो कुहिरो बादल चाहिँ अब यो आउने जाने भइरहन्छ अरे।
भइरहेछ
उहाँ चाहिँ हुनुहुन्छ मात्रै अर्को ए पोहोर आउनुभएको अरे। तपाईँलाई त कति ब्युटी देख्नुभएको साँच्ची होला, कस्तो उ के भर्खरको टिनेज जस्तो देखिरहनु भएको छ।
हो र। Oh my God, thank you. हो र, आँखा लाख लाग्यो फेरि।
फुतुल फुतुल हाम्रो दिदी फेरि खतरा नि त। अनि बाब्रा
40 पुगिसक्यो, बुढी भइसक्यो।
तपाईँ अब तपाईँको एजमा म तपाईँको जति बन्छु कि होला दिदी, म त बुढी भइसक्छु होला।
अँ हुन्छ भन्छ भन्छ, मभन्दा एकदम सानो उमेर बुढेसकालको एज हो।
तर हाम्रो दिदीलाई त्यस्तो देखिँदैन नि।
हो र, धन्यवाद।
उहाँसँग भेटेपछि र हामी यसरी घुम्नु पाएको छौँ नि, कति धेरै घुम्छौँ।
त्यही
सायद हाम्रो भ्लग हेरिराख्नु भएको छ भने तपाईँहरूले चिन्नुहुन्छ हाम्रो टिम, तर अरू दिदीहरू चाहिँ आउनु भएन। तपाईँहरू नआए पनि हामी आएर
देखाइदिनेछौँ, सबै घुमाइदिनेछौँ।
हाम्रो भ्लग हेर्नु होला। ल अब हामी चाहिँ माथि डाँडा पुगेर मात्रै भ्लग गर्नेछौँ। ल साथीहरू बाई। यो घङ्गरू हो, थाहा छ दिदी? यो घङ्गरू हाम्रोमा पनि हुन्छ। ए घङ्गरू हौ, घङ्गरू कि अङ्गरू भन्छ है।
हङ्ग्री हङ्ग्री हुने यो अब खानुहुन्छ
ए पहिला खान्थ्यौँ हौ हामीले, केही पनि हुँदैन।
मर्दैन। त्यो के खायो के होला, सिक्किममै खेर होला। कस्तो हुन्छ यो?
कन्त पहिला खान्थ्यौँ दिदी हामीले,
अहिले खानुहुन्छ?
कन्त खाइदिनँ मैले खाइदिएँ। अब डाँडा अलिअलि देखिँदैछ, एउटा डाँडा दुईवटा डाँडा, तर
100वटा थुङ्गा यो महादेव मूर्ति।
ए यता ओके।
यो पछि आउँदाखेरि जाउँला। भ्यायो भने सक्यो भने म चाहिँ गइनँ अस्ति, म यहीँ बसेँ, बुढो चाहिँ गएर आयो चक्कर लगाएँ।
ए
म चाहिँ यहीँ चटपटे खाएर बसेँ। अहिले आउनु बेला भएको छैन अस्ति।
माथि डाँडामा पुगेर चाहिँ झन् अझै राम्रो देखिन्छ होला। त्यहाँनिर मान्छेहरू चाहिँ फोटो खिच्नेदेखि लिएर भिडियो बनाउनेदेखि देखिँदैछ। हामी धेरै तल छौँ, मैले चाहिँ जुम गरेर खिचिरहेको छु होइन। यो हिल्सहरू थुम्का 100वटा थुम्का छ अरे यहाँनिर। कतिसम्म देखाउन सक्छु है म साथीहरू तपाईँहरूलाई। अनि अब दामी थुङ्का, थुङ्का के अरे दिदी,
सयौँ थुङ्का
थुङ्गा कि थुङ्का भन्छ हौ यिनीहरूले।
थुङ्का।
ल यस्तो यहाँदेखि चाहिँ एकदमै भिड पनि छ। म ऊ त्यो माथि डाँडामा पुगेर भिडियो बनाएर पनि झरेँ, तर भिडियो चाहिँ खासै राम्रो आएन। यही डाँडामा बसेर देखाइरहँ जस्तै लाग्यो मलाई चाहिँ, तर के गर्नु, ठिकै छ दिदी, माथितिरतिर अलिक राम्रो आएन छ।
किन भिडियो राम्रो आएन? राम्रो भिडियो आएन
अनि सबैजना यहाँबाट गइरहेको छ, हाम्रो ग्रुपहरू हो त्यहाँ चाहिँ।
भने जस्तो भएन।
बिचरा आमाहरू हुनुहुन्छ, उहाँहरू हिँडिराख्नु भएको छ। अनि हामी चाहिँ यता डाँडा डाँडाबाट निस्किरहेका छौँ, सबै डाँडाहरू देख्न सकिन्छ भनेर। माथि माथि सैलुङ्गे म चौरी डोलाउनेलाई।
केही छैन, मेरो छोराले खिचिहाल्छु नि।
अहिले कनेक्ट गरौँला दिदी भरे बसेको ठाउँमा ब्याट्रीहरू। यस्तो धेरै राम्रो देखिएको छ। अनि
एक दुई छोरा हराउँदैन, छोरालाई थाहा छ उसले आएको बाटो हो कि म यहाँ होइन महादेव है, महादेवहरू पनि जान्थ्यो यता कता कता।
हो कालो पानी सैलुङ रे, जुरे ढुङ्गा सैलुङ रे।
काला पानी
हामी चाहिँ सिधै
माथि नै जाने होला होइन।
कालो पानी सैलुङपट्टि नै हामी चाहिँ जाँदैछौँ साथीहरू। माथि टपमा हामी चाहिँ आइसक्यौँ, देखि नै सक्नुभयो गुम्बाको छेउ आइसकेको छौँ साथीहरू। अनि यो चाहिँ चौरी नै त पक्कै होइन होला होइन, अब गीतै छ नि त, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई होइन, यो घोडा हो, तर यो पक्कै चौरी होइन, मैले भनिसकेको छु।
यो चौरी हो, के अरे घोडा घोडा।
यो हो हर्स, गडा चाहिँ चढिराखेको छ साथीहरू। अनि भन्नुहुन्छ भने यति राम्रो छ भनेर मैले सायद पटकै पटक भनिरहेको छु होला होइन। यता हुनुहुन्छ घोडा घोडा, घोडाको जुल्फी यस्तो हुन्छ नि त होइन। त्यही भएर हामीले यस्तो कपाल काट्यो भने चाहिँ के भन्नुहुन्थ्यो हाम्रो आमाले चाहिँ, यो घोडाको जुल्फी जस्तो के काटेको खुसी भन्नुहुन्थ्यो कि मलाई, त्यो भएकोले देखाइदिएको ल। यति राम्रो ठाउँ छ नि आज हामीलाई चाहिँ यो डाँडा घुम्न मात्रै 2 घन्टा टाइम हो, त्यो भएकोले होइन हामी चाहिँ एकदम रफ्तारमा हिँडिरहेको छौँ र घुमिरहेको छौँ। भिडियो भ्लग अब त्यही त हो, बनाउनुपर्छ धेरै। ल यहाँबाट चाहिँ थुम्काहरू देख्न सकिँदो रहेछ, 100वटा थुम्का छ अरे भनेर अब गीतैमा पनि छ यसको सय सय। ल है मेरो ब्याग बोकाइ चाहिँ अनि फेरि पुरा गर्मी भयो नि त अहिले त, चिसो अनि गर्मी एक टाइपको त्यो भइरहेको छ। तर पनि म हिँड्न छोडिरहेको छैन साथीहरू। यहाँ छ डस्टबिन, नियम पालना गरौँ साथीहरू। वा यस्तो घाम पनि लाग्यो।
हो अब त्यो यस्तो गर, तुना देखिरहेको छ हो, त्यो तुना वाह कस्तो राम्रो भ्यू आएछ, आइज नि त पछाडि भिडियोमा कान्छी।
यताबाटको डाँडा झन् साह्रो एकदमै राम्रो, जताततै हेऱ्यो त्यतै राम्रो साथीहरू। हाम्रो नेपाल पनि यति धेरै राम्रो छ, हो कि होइन भन्नुहोस् त। हाम्रो नेपाल पनि विदेश जस्तो विकसित एउटा देश भएको भएदेखि विदेशभन्दा हाम्रो नेपाल एकदमै राम्रो छ जस्तो लाग्छ है मलाई चाहिँ। हुन त सबैलाई त्यस्तो नलाग्ला होइन। आए उकालोमा सास बढिरहेको छ, धेरै तलदेखि हामी आइराखेको छौँ नि त। त्यो भएकोले जताततै थुम्कै थुम्का सबै पुगिसकेको छ। जताततै डाँडामा मान्छे मान्छे, धेरै गाह्रो। हामी चाहिँ गलेर सबै स्यास्या भइरहेको छौँ। यहाँबाट चाहिँ 100वटा थुम्कै देखिन्छ जस्तो छ ल। एकदम लास्ट माथि टपबाट मैले पनि फेरि तपाईँहरूलाई देखाइदिएँ, यहाँ देख्न सक्नुहुन्छ। यो धेरै तलबाट मैले देखाउँदै आएको हो। फाइनली हामी आइसकेको छौँ है साथीहरू। यति मेहनत गरेर मैले भ्लग गरेको छु, तपाईँहरूले माया गरिदिनु पर्यो, हेरिदिनु पर्यो होइन। तपाईँहरू सैलुङ नघुम्नेहरूलाई मैले सैलुङ घुमाइदिएको छु सट्ट लगाएर, जस्तो छ त्यस्तै, जस्तो भिडियोमा देख्नुभएको छ सेम।
त्यस्तै छ। तर यो सैलुङको चिसो हावा त अझै पाउनु भएको छैन यो भिडियोबाट। त्यो पाउनको लागि र त्यो कुल हुनको लागि चाहिँ यही ठाउँ आउनुपर्छ तपाईँहरू। फाइनली गुम्बा आइसकेको छौँ हामी साथीहरू। यो गुम्बा आइपुग्नको लागि र यो डाँडा हामी हेर्नको लागि यति यति दुःखले आइपुगेको छौँ, त्यो मात्र हामी हिँड्नेलाई थाहा छ है। अनि मैले अघि पनि भनिहालेँ, यो भिडियो जस्तो देखिरहेको छ त्यस्तै नि छ यो ठाउँ, तर यसको चिसो आनन्द फ्रेस लिनको लागि चाहिँ तपाईँहरू यहीँ आएर लिन सक्नुहुन्छ। हो कि होइन?
यस हो।
यहाँ चाहिँ टावर रहेछ। अनि यता सबै यो यस्तो थुम्काइ थुम्का बनाएको छ, सायद यो तामाङ जातिहरूको होला। यहाँ धेरै अब गीतै छ धेरै तामाङको होइन, तामाङ जाति अनि तामाङ बस्ती पनि धेरै छ अरे भनेर मैले बुझेँ है। अनि यो गुम्बाले पनि जनाउँछ यहाँ अब तामाङ गुरुङहरूको होला सायद गुम्बा, तामाङको चाहिँ हो, गुरुङको पनि हो कि या होइन थाहा छैन है। अनि अब यो ब्याक साइडबाटको भ्यू हो, कुहिरो लाग्दै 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 आइसकेको छ। अब लाग्यो भने पनि कुहिरोको पनि मैले भ्लग गर्न पाउँछु, भिडियो गर्न पाउँछु नि त होइन। अनि यहाँ माथिबाट चाहिँ भ्यू देखिन्छ होला सायद, हामी पुग्दी पनि हाल्छौँ होला। हामी चाहिँ यो टावरको सिँढी चढ्दैछौँ। यो टावरबाट चाहिँ देखिन्छ होला I guess full view.
बच्चाहरूले गर्दाखेरि अनि दामी दामी अहिले यो कुहिरो लाएर मात्र हो, नत्र त यस्तो दामी देख्छ नि, हिमाल हिमाल देख्छ चारैतिर।
भ्यू देखिन्छ माथिबाट? दामी। हो हिमाल, तर हिमाल चाहिँ देखेन है।
अहिले हुस्सु लागेको छ क्या।
कस्तो राम्रो हिमाल देख्छ यो कुहिरो लाएर हो कि।
हुस्सु कस्तो हल्लिएको भाइ म
त्यो भएकोले यो टावरको टपमा यही रहेछ होइन। अनि त्यसपछि यता हुस्सु आइसक्यो, हुस्सी र कुहिरोले आयो आयो।
अहिलेसम्म ठिक छ भाइ। ल के देखेँ त मरिजाउँ।
अब
अब यस्तो गर्ने।
तपाईँहरूलाई मैले सब देखाएको छु।
अब
यहाँदेखि झर्दाखेरि चाहिँ हामी गुटुटुटुटुङ कुदै झर्छौँ। एकैचोटि हामी बास बसेको ठाउँसम्मको यात्रा र हाम्रो भ्लग गर्दै जानेछु। यति राम्रो पो देखिँदैन त। हामी चाहिँ जाँदैछौँ यता कालिन्चोकपट्टि साथीहरू। अनि मैले चाहिँ गाडीको यताबाट गरिराखेको छु, एकदमै राम्रो भ्यू छ। भोलि त फर्किँदा यतातिर एकछिन रोकेर फोटो खिच्नुपर्छ है ड्राइभर दाइ।
भोलि चाहिँ हो, भोलि चाहिँ खरी
भोलि के एकछिन यता रोकेर भोलि चाहिँ एकछिन फोटो खिच्नुपर्छ क्या यता।
खरी ढुङ्गातिर
कति पो राम्रो ठाउँ छैन त।
भोलि चाहिँ रोकिहाल्छ।
उहाँ त आफ्नै संसार, फोन त कति काट्ने गएको त।
आज भोलि चाहिँ रोकिहाल्छ नि। अब हेरौँ, आज नगर्ने क्या, भोलि नै गर्ने।
मैले चाहिँ
पर्सिलाई गाडी खोज्नु पर्यो एउटा।
ल फाइनल गाइस, हामी चाहिँ कालिन्चोक आइसकेको छौँ। एकदमै एकछिनमै हुस्सु लाग्ने, एकछिनमै हुस्सु खुल्ने त्यस्तो हुँदो रहेछ। हामी चाहिँ आज साह्रै नै आइपुग्यौँ। अब हामीले चाहिँ यहाँ हाम्रो झोलाहरू निकालिसक्यौँ। हामी बस्ने होटल चाहिँ यो हो। अब प्याचेसमा आइसकेको छ अलरेडी होइन।
ऊ चाहिँ बोलाउँदैछ है भित्र
वा कहाँ भ्यू त अनि दामी नै छ नि त दिदी है।
भित्र रुममा। हो है, है वा खै ऊ चाहिँ कता हो?
अनि त के हो ल यस्तो छ।
यता माथि हो मन्दिर बसेको होटेल।
अबको फुल भ्लग उको कालिन्चोकको चाहिँ फेरि अर्को भिडियोमा आउँछ। अहिले चाहिँ अब यहाँसम्मको हाम्रो भिडियो भइसकेको छ।
हाम्रो रुम चाहिँ
कता? यता हो हामी बस्ने।
नेट त आएन त।
ऊ चाहिँ नेट छ, ऊ यहाँ छ वाइफाई।
नेट कहाँ छ?
माथिको माथि नै हुन्छ रुम, माथि नै रे।
खै
कता भाइ? जाँदैछौँ हाम्रो रुममा, टाढो भयो। वाइफाई चाहिँ छ है भाइ।
वाइफाई त हुनु परिगयो नि।
यो हाम्रो
वाइफाई त कनेक्ट पो गरिहाल्छ त, फेरि सबैलाई वाइफाई चाहिएको छ नि त।
ठिकै छ, हाम्रो छोरा चाहिँ
पासपोर्ट हाल्नुपर्छ सर।
पासपोर्टै हो।
हजुर
त्यो चाहिँ बाथरुम हो,
हजुर, टोइलेट यहाँ सिधा पर छ।
टोइलेट। एड्रेस बाथरुम भनेको थियो त हामीलाई त, अनि एड्रेस भनेको थियो त, छ नि
हजुर, एड्रेस भनेको छैन। भन्नु।
ठिकै छ त।
8जना छ नि गाडीमा।
ए यहाँ
ल पाएँ।
ल, अब चाहिँ जाडोलाई भगाउने हो नि त हामी, होइन त दाइ?
अब चाहिँ जाडो भयो भने पठाइदियो
हो नि।
त्यही भनेको त।
बियर खानु पऱ्यो, बियर पऱ्यो, हालिदिनु पऱ्यो, बियर
ल है,
फोन लगाएर नि अनि धेरै तेल पो रहेछ त।
कालिन्चोकको चिसो चिसोमा चाहिँ अब हाम्रो तातो तातो खाना आउँदैछ साथीहरू।
ए त्यही भएर पनि हो क्या म यहाँ।
अनि अब
कुच मासु छ, चिकन आउँछ। हेलो, हामी मासु भात खान लागेको कालिम्पोङको चिसो चिसो मौसममा भात।
हेलो, यो ढिलो गर्नै हुँदैन साथीहरू, सेन्डिहाल्दो रहेछ, यस्तो चिसो छ नि।
भने लिइहाल्छु ल मासु पनि।
साथीहरू हामी चाहिँ आम्मामा 2-3 वटा सिरा कोरेर चाहिँ अब हामी आजको दिनभरिको हाम्रो घुमाइ अनि त्यसपछि हामी यहाँ कालिन्चोक आइपुगेको छौँ बास बस्नको लागि।
भात
यहाँसम्म हाम्रो भिडियो हेर्दै आइपुग्नु भएको छ नि, तपाईँहरूलाई थाहा छ हामीले भात पनि खाइसक्यौँ होइन, अनि आगो पनि तापिसक्यौँ।
भयो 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 ओ भयो अहिले
अनि त्यसपछि अब चाहिँ हामीले हाम्रो दिनभरिको थकान हामीले आरामले रेस्ट गर्नुपर्छ, हो कि होइन साथीहरू? अनि त्यो भएकोले भोलि चाहिँ हामी फेरि चाँडै उठेर कालिन्चोक के अरे मन्दिर जानेछौँ।
हो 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 मन्दिर
अनि त्यसको पनि भिडियो अर्को आउनेछ। आजको घुमाइ हाम्रो एकदमै रमाइलो लाग्यो होइन।
रमाइलो।
अनि हाम्रो भिडियो कस्तो के लाग्यो तपाईँहरूलाई? तपाईँहरूले पनि पक्कै मेरो भिडियो हेर्नुभयो भने सैलुङ घुम्नुभयो होला र यहाँ कालिन्चोकसम्म आइपुग्नुभयो होला होइन भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गरेँ आजको चाहिँ साथीहरू। बाई बाई दिदी, bye bye, good night तपाईँहरू सबैजनालाई।
Bye bye, good night.